चर्चामा आएको धरानमा विशेष यति बेला केही लाखौँको बिरुवा रोप्ने अभियान चलिरहेछ। तपाईँको मनमा यति बेला कसलाई सम्झिन चाहनुहुन्छ?
यति बेला सम्झिँदा त हाम्रो अब श्रमदाता भन्नुहुन्छ होइन सबैजनाले, र उहाँले हरेक कुराहरू हरेक गरिराख्नु भएको काम, उहाँहरूको प्रत्येक व्यवहारहरू कार्यहरू सहजै लाग्छ, सही नै लाग्छ।
ठ्याक्कै। हजुर।
उहाँबाटै अलिकति बढी चाहिँ सिकाइ हो।
ए मेयर हर्क साम्पाङ।
मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई सम्झिँदै।
हजुर
राम्रा राम्रा कार्यहरू गर्दै जानुहोस् भन्ने शुभकामना।
श्रमपिता हर्क साम्पाङले ल्याउनु भएको यो श्रमदान।
हजुर
हामी पनि कुनै दलमै आबद्ध भएको मान्छे हो पहिला चाहिँ होइन।
हजुर हजुर। सञ्चिता धमला सुन्नु भएको छ नि न्युजमा? अलिकति भनिदिनुहोस् न, माङसेबुङदेखि अलिकति भनिदिनुहोस् न।
त कुरै नगरौँ, के कुरा गर्ने, अब मुख छ भन्दैमा जे पाथे भन्ने नि त हामी पनि जे भन्न सक्छौँ नि।
हजुर, जे भए पनि स्थानीय सरकार उपाध्यक्षज्यू हुनुहुन्छ र।
तर यो पालि हामीले गाउँपालिकाले श्रम संस्कृतिको विकास गर्ने, यसमा प्रोत्साहन गर्ने भनेर हामीले नीति तथा कार्यक्रममा त्यो पेश गरेर हामीले गाउँसभाबाट पास गरिसकेका छौँ।
हजुर हजुर
र आज अब त्यो नीति तथा कार्यक्रम पास भएपछि अध्यक्षज्यू आउनु भएको छ आज होइन, देखिहाल्नुभयो।
हजुर हजुर हजुर, उहाँ आउनु भएको छ। हजुर
आज अध्यक्षज्यू पहिलोचोटि आउनु भएको छ।
हजुर,
अब उहाँ सायद सम्भवतः निरन्तर आउनुहुन्छ होइन।
अध्यक्षज्यू पनि आउनु भएको छ, 3 नम्बर वडा अध्यक्ष पनि आउनु भएको छ।
3 नम्बर अध्यक्ष पनि आउनु भएको छ।
तपाईँ त निरन्तरै हुनुहुन्छ।
म त अब तपाईँले देखिहाल्नु भएको छ, राख्नु भएको छ।
उहाँ चाहिँ हाम्रो माङसेबुङ वडा नम्बर 3 को आदरणीय अध्यक्षज्यू जनम खम्बु राई हुनुहुन्छ। सम्पूर्णमा नमस्कार हजुरहरू। आज भने हेर्नुहोस् यी मौसम यस्तो छ, म भने माङसेबुङ आइसकेको छु। केही दिनसम्म धरानमा रहेर र यहाँ विशेष आउनुको कारण चाहिँ हाम्रो आज वृक्षारोपण कार्यक्रम छ। यसमा हामी केही युवाहरू लागेका छौँ। आजको दिनभरिको भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर हामी केही युवा हरू आइसकेका छौँ र केही आउने क्रम जारी छ। यो भिडियोलाई तपाईँहरूले निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। ल, आजको हाम्रो माङसेबुङ चत्रुई हुँदै गुरुङ गाउँसम्मको बिरुवा रोप्ने अभियान सुरु भइसकेको छ र तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ माङसेबुङ वडा नम्बर 3 का अध्यक्ष आदरणीय जनम खम्बु राईज्यू। उहाँको हातमा तपाईँहरूले शिरीषको बिरुवा, एकदमै राम्रो फुल्ने बिरुवा देख्दै हुनुहुन्छ। अध्यक्षज्यू, अन्त हातमा आज त पुरै बर्खाको सिजन छ, यो वृक्षारोपण अभियानमा सुरुवातमै तपाईँले चाहिँ हातमा शिरीषको बिरुवा लिएर थाल्नु आँट्नु भएको छ नि अध्यक्षज्यू, कस्तो महसुस भइरहेछ हजुरलाई?
हजुर, अत्यन्तै अत्यन्तै खुसीको साथ म चाहिँ आज सहभागी भएको छु।
हजुर
अब यो श्रमदान भन्ने कुरा चाहिँ श्रमको सम्मान गर्ने व्यक्ति भएको हुनाले पनि आज मलाई यो श्रममा जुट्नु मन लाग्यो।
हजुर
फेरि पनि यो श्रम सँगसँगै बिरुवा वृक्षारोपण कार्यक्रम यो चाहिँ यो यहाँका यो चतुरे वरिपरिका सौन्दर्यका लागि पनि हुन्छ, यो पनि सोचेको।
हजुर हजुर।
त्यसले गर्दा म अलिक बढी उत्साहितका साथ नै लागेको छु आज चाहिँ।
ए हजुर, अब वडा सरकार तपाईँ हुनुहुन्छ होइन, तपाईँ साथसाथै यहाँ आम स्वतन्त्र सचेत नागरिक समूहका युवाहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
अब यो माहौलमा काम गर्न अध्यक्षज्यू आज तपाईँलाई दिनभरि कस्तो हुनेछ भन्ने तपाईँलाई फिल भइरहेछ अध्यक्षज्यू?
फिल त अब यत्रो युवाहरूसँग सँगै बसेर एउटै काममा सहभागी हुनु पाउँदा सबैभन्दा पहिलो खुसी महसुस भएको छ।
हजुर।
र म आज यहाँका सहभागी युवाहरू जति दिनसम्म गर्छ त्यति दिनसम्म नै गर्ने तयारीमा म लागेको छु। हजुर,
ल हस् अध्यक्षज्यू, एकछिनतिर कुरा गर्दै गर्नुपर्छ।
हस्, ल ल, धन्यवाद।
यसरी हाम्रो माङसेबुङ वडा नम्बर 3 का अध्यक्ष आदरणीय जनम खम्बु राईज्यूले शिरीषको बोट यहाँनिर रोप्दै हुनुहुन्छ र उहाँबाट लगभग आजको यो वृक्षारोपण कार्यक्रम सुरुवात भयो भन्दा पनि हुन्छ। यसलाई यसरी गर्नुपर्छ क्या, यो अझै सकभर नि कान्छो, यसरी यो ढुङ्गा पनि, यो ढुङ्गा चाहिँ फाल्नु हुँदैन सकभर, यो ढुङ्गाहरूलाई चाहिँ होइन यो वरिपरि यसरी राख्ने हो। अनि यो लट्ठी तिमीले नै राख्यौ।
होइन उता।
ल यहाँनिर आज माङसेबुङमा यसरी शिरीषको बिरुवा, यो फुल्ने शिरीषको बिरुवा रोप्ने काम सुरु भइसकेको छ हजुरहरू। शिरीषको बिरुवा रोपिरहँदा मेरो मनमा चाहिँ शिरीषको फुल भन्ने एउटा उपन्यासको पनि याद आइरहेछ। यसरी गर्नुपर्छ। शङ्कर भाइ, अनि कस्तो महसुस भइरहेछ आज तपाईँलाई?
जीवन रोपियो। यो बिरुवा रोप्नु भनेको चाहिँ जीवन जिन्दगी बुझ्नु भन्ने पनि अरे कि खास हो।
हजुर।
यो बिरुवा भनेको चाहिँ सामान्य कुरा होइन अरे। बिरुवा रोप्नु भनेको चाहिँ खासमा बिरुवा भन्ने बित्तिकै अब राजनीतिसँग मात्रै जोड्नेले चाहिँ फेरि ए काङ्ग्रेस रुख भनेर लान्छन् कि,
ए अँ
त्यो अर्थमा चाहिँ नलिनु होला।
यो शिरीषको फुल नै हो होइन?
यो बिरुवा हो, जीवन हो।
हजुर
हामी जीवन पाउँछौँ, हामी सुरक्षित हुन्छौँ, हामी धेरै बाँच्छौँ।
हजुर। यो अभियान त अब बर्खामा हाम्रो माङसेबुङमा सम्भवतः यो पहिलो पटक हुँदैछ।
हो, वृक्षारोपण चाहिँ हो।
सार्वजनिक रूपमा वृक्षारोपण योभन्दा अगाडि कहिल्यै भएको छैन होइन?
हो। ल नमस्कार, शङ्कर योङाङ मेरो नाम, संयोजक अहिले हाम्रो सचेत स्वतन्त्र नारी समूह माङसेबुङको चाहिँ अहिलेको चाहिँ संयोजक हो म।
केही हजुर नमस्कार। हजुर
र हामी हाम्रो समाज, हाम्रो माङसेबुङको लागि के के गर्न सक्छौँ त यसो भनेर हामीले छलफल गर्दै लाँदाखेरि विशेष गरी सार्वजनिक चासोको विषयहरू, समाजको विषयहरूमा जतिखेर हामीले सरकारलाई, स्थानीय सरकार अथवा जनप्रतिनिधिहरू मात्रै आश गरेर ताकेर हुँदैन भन्ने एउटा हाम्रो एउटा बहस, त्यो खालको निष्कर्ष भएको कारणले गर्दाखेरि हामी पनि समाजमा केही योगदान गरौँ भनेर लागिपरेका छौँ। निस्वार्थ, गैर नाफामूलक, नितान्त सामाजिक रूपमा, होइन?
हजुर
त्यो अर्थमा आज चाहिँ हामी असार मास छ, बिरुवा रोप्ने समयको लागि एकदमै उत्तम समय भएको कारणले गर्दाखेरि हामीले त्यो सिरिस अरूभन्दा पनि बाटोमा हिँड्दाखेरि रोडमा एकदमै सुहाउने भएको कारणले गर्दाखेरि हामीले पनि यहाँसम्म रोप्ने प्रयास गरेका छौँ।
हजुर
आशा छ यो फुल्नेछ र यो हाम्रो चतुरे इबाङ सडक खण्ड एकदमै भविष्यमा गएर केही वर्ष पछाडि एकदमै रङ्गिन, एकदमै राम्रो देखिनेछ, भाइरल हुनेवाला छ फेरि।
हजुर हजुर। यो तपाईँको हातमा हामीले आज यो शिरीषको यो बिरुवा चाहिँ वृक्षारोपण गरिरहँदा मलाई चाहिँ शिरीषको फुल भन्ने हाम्रो पारिजातज्यूको उपन्यासको याद आइरहेछ, जसले चाहिँ नेपालमा मदन पुरस्कार पनि अलरेडी प्राप्त गरिसक्नु भएको हो होइन?
हजुर। हो।
त्यो याद आउँदैछ। हजुरलाई चाहिँ ठ्याक्कै अहिले के याद आइरहेछ? हजुर
शिरीष भन्ने बित्तिकै पारिजात र शिरीषको फुल चाहिँ दिमागमा आउँछ नै, आउँछ।
ठ्याक्कै आइहाल्छ है काका। यतिको चाहिँ दिनु पऱ्यो क्या, हो यतिको चाहिँ दिनु पऱ्यो।
उहाँले यो रोड वारपारको काँस र घुङ्नी चाहिँ मार्नुहुन्छ अरे।
ओइ ओइ।
आज
यहाँनिर हाम्रो अनिस सुनार हुनुहुन्छ, उहाँ व्यवसायी र स्वतन्त्र नागरिक सचेत समूह माङसेबुङको अत्यन्तै क्रियाशील उहाँ सदस्य पनि हुनुहुन्छ, हरेक सामाजिक काममा जोडिनुहुन्छ। अनिस दाजु, आज सधैँभन्दा हाम्रो यो फरक काम हुँदैछ नि माङसेबुङमा।
सधैँभन्दा फरक काम हो हाम्रो यो सचेत स्वतन्त्र सचेत समूह माङसेबुङको फरक काम हो।
हजुर
यसमा आज चाहिँ धेरै खुसी लागेको छ, धेरै मान्छे जोडिनु भएको छ र यसरी नै जोडिँदै जानेछौँ।
हजुर
अनि आज चाहिँ यो सधैँ हामीले श्रम मात्रै गर्थ्यौँ होइन, हामीले चाहिँ सडक बनाउँथ्यौँ, सामाजिक संस्था धार्मिक संस्थातिर हामीले श्रम गऱ्यौँ।
हजुर
आज चाहिँ यो पिच भइसकेकोमा चाहिँ एउटा बिरुवा रोपौँ भनेर चाहिँ हामी शिरीष प्रजातिको बिरुवा रोपौँ भनेर लागिरहेछौँ।
हजुर।
अनि यसमा धेरैजना जोडिनु भएको छ, धेरै धेरै धन्यवाद।
अनि तपाईँलाई कस्तो महसुस भइरहेछ दाजु आज?
हस्, मलाई एकदम खुसी लागिरहेछ, एकदम खुसी।
हजुर।
हप्ताको एक दिन काम गर्न पाउँदाखेरि एकदम म धेरै नै खुसी छु र यो काम चाहिँ हाम्रो निरन्तरै बढिरहनेछ।
अन्य तपाईँ जस्तै सक्रिय युवाहरूलाई यहाँदेखि के आह्वान गर्न चाहनुहुन्छ यो श्रमदान स्थलबाट?
मैले युवाहरूलाई फोन गरेर पनि उहाँहरूलाई धेरै जानकारी गराएको छु, किनभने आफ्नो ठाउँ आफै बनाउनुपर्छ भनेर हामी लाग्नुपर्छ र अरूको मात्रै भर पर्ने भने हामी धेरै पछि पर्छौँ र चाहिँ सबै युवाहरू आफ्नो ठाउँमा लागौँ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु।
हजुर हजुर हजुर। अन्त्यमा दाजु ठ्याक्कै यति बेला झलास्सै तपाईँको मनमा आएको कुरा ठ्याक्कै यो बिरुवा रोप्दाखेरि?
ठ्याक्कै यतिखेर चाहिँ एउटा माङसेबुङमै नयाँ खाले काम गऱ्यौँ जस्तो लाग्छ र यो कामले चाहिँ यो हाम्रो काम देखेर अरूले पनि हाम्रो सिको गरून् भन्ने लाग्छ मलाई।
ए हजुर। यहाँनिर हाम्रो मेरो प्यारो दुवैजना भाइहरू, मेरो घरभित्रकै भाइ, मेरो रगतको भाइहरू, कस्तो लागिरहेछ सुदेश भाइ वृक्षारोपण कार्यक्रम?
ठिक छ दाइ, ठिक छ, दामी छ।
एकदम राम्रो छ होइन? हाम्रो कान्छा भाइले पुरै रोप्नलाई तयारी।
हजुर, स्कुलमा यो रोपेको याद आइदिएर क्या दाइ। स्कुलमा नि हामी रोप्नु जान्थ्यौँ नि त स्कुलको छेउतिर, काठमाडौँ त।
ए पहिले काठमाडौँ हुँदा? ए अँ
अनि स्कुलमा ठ्याक्कै यसरी नै रोपिन्थ्यो, यस्तै प्लास्टिकमा हुने ट्याक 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 स्कुल होस्टेलबाट टक्क लान्थ्यो क्या धेरै सबैलाई।
हजुर अँ।
त्यसरी रोपेको ठ्याक्कै याद आइरहेको छ अहिले मलाई।
ए अनि यो अभियान कस्तो लागिरहेछ सुदेश भाइ?
ठिक छ दाइ, राम्रो हो, राम्रो सबैको लागि, हाम्रै लागि नै हो, हाम्रो गाउँ डेभलपको लागि हो।
हजुर।
ठिक छ, पछि फुलेपछि बवाल भइहाल्छ नि।
ए ल बवाल हुन्छ बवाल। ल धन्यवाद भाइ।
सबै चाहिँ एउटै तरिकाको भएन रुपैँ।
ठिक छ, तर जाग्छ। यसरी निरन्तर ठाउँ ठाउँमा बिरुवा रोप्ने काम भइरहेछ। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला।
त्यो नरोपौँ घर बनाउने त।
यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो माङसेबुङ गाउँपालिका उपाध्यक्ष आदरणीय विनोद कुमार नेमाङजी हुनुहुन्छ। उहाँ हरेक श्रम अभियानमा स्थानीय सरकारको तर्फबाट जहिले पनि सहयोग गरिराख्नु भएको छ। उपाध्यक्षज्यू, आज त नयाँ अभियान छ, यो वृक्षारोपण अभियान, हजुरलाई कस्तो महसुस भइरहेछ हजुर?
वास्तवमा वृक्षारोपण अभियान चाहिँ
हजुर
यो फुल्ने रुख चाहिँ हामीले पहिलोचोटि रोप्दैछौँ, नत्र भनेदेखि म चाहिँ इलाम जिल्लामा
हजुर हजुर हजुर
लाखौँ वृक्षारोपणमा सहभागी भएको,
हजुर हजुर
तपाईँले सुन्नुभएको छ कि छैन, राष्ट्रिय वन पैदावार व्यवसायी सङ्घ इलाम छ।
हजुर हजुर हजुर
त्यसको म कुनै बेला सदस्यको रूपमा, कुनै बेला पछिल्लो समयमा म वरिष्ठ उपाध्यक्षको रूपमा त्यो संस्थामा थिएँ।
हजुर
हामीले हजारौँ होइन लाखौँ वृक्षारोपण गरेका छौँ इलाममा।
हजुर
यहाँ चाहिँ अहिले जो युवा साथीहरूले जुन अभियान गर्नुभएको छ त्यसमा सामेल भइराखेको छु, तपाईँलाई थाहै छ।
हजुर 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 तपाईँको निरन्तर।
आज चाहिँ अब यो कहिले फुल्छ होला भन्ने,
ए हजुर,
कहिले फुल्छ हामीलाई अब प्रतीक्षा गर्न चाहिँ निकै समय लाग्छ होला नि त। यो फुल्नलाई त कति वर्ष लाग्छ मलाई थाहा छैन, यो समय
लगभग झन्डै लाग्छ होला 10-12 वर्ष अनुमान।
10-12 वर्ष भनेपछि हामीलाई अब यो फुलेको हेर्न चाहिँ एकदम बढी होइन उत्सुक छौँ नि त हामी, तर अब कहिले फुल्छ यो चाहिँ अब पर्खिन चाहिँ निकै गाह्रो हुन्छ होला हामीलाई।
हजुर हजुर। यो अब तपाईँ त जे भए पनि स्थानीय सरकार उपाध्यक्षज्यू हुनुहुन्छ र पनि हरेक अभियानमा यसरी यो युवाहरूलाई तपाईँले चाहिँ यसरी उत्साह दिने काम जुन गरिराख्नु भएको छ, यो चाहिँ विशेष तपाईँले कुन आधारले या के सोचेर हरेक दिन चाहिँ यसरी युवाहरूलाई उत्साह दिनुहुन्छ?
होइन, यो यस्तो छ नि, श्रम गरेको चाहिँ हामीले अहिले मात्रै होइन नि त, वर्षौँ भयो।
हजुर हजुर हो हो
जस्तो हामी धेरै सङ्ख्यामा हजारौँको हजारमा श्रममा सहभागी थिएनौँ होला, तर हाम्रो बुवा पुस्ताहरूले, हजुर बुवा पुस्ताहरूले, तपाईँलाई थाहा छ कि छैन, त्यो इलाम र पाँचथरको सिमाना हाम्रो छ नि 2 नम्बरको माथि, अनि मित्लाजुङको चाहिँ कन्फ्युज भयो,
हजुर हजुर ए हजुर, मिग्लाजुङ 5 होला मेरो विचारमा।
अभिसन अध्यक्ष वडाध्यक्ष हो 5 हो, मित्लाजुङ 5 र माङसेबुङ 2 को सिमानामा रहेको त्यो पाङता फुटबल ग्राउन्ड, त्यो चाहिँ उहिले हाम्रो हजुरबुवाहरूले गोरु जोतेर भैँसीको छाला, तपाईँलाई थाहा छ कि छैन, भैँसीको छालामा चाहिँ माटो हालेर तानेर त्यो हेर्नु त, त्यो अहिलेको लागतमा हेर्ने हो भने त्यो करिब त्यति सम्झाउँदाखेरि अहिले चाहिँ करिब करिब 1.5 करोड जति लाग्छ होला त्यो अनुमानित अहिलेको लागतमा।
हजुर हजुर, 5 नम्बर। हजुर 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 हो हो, माटो तानेर अनुमान लागत। हजुर हजुर
त्यो पनि त हाम्रो पुर्खाहरूले श्रमबाटै बनाउनु भएको नि त।
हो
पछिल्लो समय हामीले जेसिबीहरू लायौँ, कहिलेकाहीँ 1-2-4 घन्टा लायौँ, सफा गऱ्यौँ, पोहोरको छाला हामीले अलिकति बनायौँ होइन, त्यो हो।
हजुर
तर अब श्रम चाहिँ गर्दै गरेको हाम्रो एरियामा चाहिँ, अरूतिर म जान्दिनँ, जो हाम्रो आसपासमा चाहिँ वर्षेनी श्रमहरू भइराखेको छ।
हजुर हजुर
तर अब त्यतिखेर भनेको अब जस्तो हाम्रो पुर्खाले त्यो 1.5 करोड अहिलेको लागतमा त्यत्रो बनाउनु भयो, तर त्यो चाहिँ अब त्यतिखेर सञ्चार माध्यमको जमाना थिएन चाहिँ होइन, अहिले सामाजिक सञ्जालहरू थिएन, थाहा भएन।
थिएन। हजुर थिएन। हजुर
तर म पनि विगत 20-22 वर्षदेखि 25 वर्षदेखि यस्तो श्रमदानमा त संलग्न छौँ।
हजुर
तर हामीले दिनका दिन गरेनौँ होला, हप्तै पछि गरेनौँ होला, तर श्रम संस्कृति चाहिँ हाम्रो 3 पुस्ता अगाडिदेखिको मलाई थाहा छ।
हजुर, पुरानै पुरानै कल्चर हो।
हो
तर पहिले गरिन्थ्यो तपाईँले भन्नुभएको जस्तो, पहिलेको चाहिँ सिस्टम बसेन होइन, कहिलेकाहीँ नगरिने होइन गरिन्थ्यो।
हो हो
तर अहिले चाहिँ देशमा हरेक ठाउँमा देखिन आएको हरेक शनिबार चाहिँ गर्ने अभियानै छ।
हो
अहिले चाहिँ सिस्टम बसेर होला श्रम गरौँ श्रम गरौँ भन्ने एउटा यो नै बस्यो।
हो
पहिले त योभन्दा धेरै त गरिएकै हो तपाईँले भन्नुभएको जस्तो होइन।
हो,
र अन्तिममा उपाध्यक्षज्यूलाई यहाँनिर बाटोमा उभ्याउँदै पनि यहाँ माङसेबुङ स्वतन्त्र सचेत युवा समूहले गरेको यो श्रम अभियानको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, कस्तो लाग्छ हजुरलाई?
एकदमै राम्रो जो युवा साथीहरूले गर्नुभएको छ।
हजुर
अहिले शङ्करजी यसको संयोजक पनि हुनुहुन्छ, तपाईँहरूले बनाउनु भएको छ, म पनि उपस्थित थिएँ।
हजुर हजुर हजुर
वास्तवमा यो अहिले श्रम संस्कृतिको विकास गर्ने यो एकदमै राम्रो कुरा हो।
हजुर हजुर
अहिले चाहिँ समाजमा कस्तो भने अहिले नराम्रो मात्रै हुन्छ, समाजको सबै मान्छेहरू बिगार्न मात्रै लागेको छ।
हो हजुर
जस्तो उपभोक्ता समितिमा बस्ने, पैसा खाने, यताउता दुनियाँ आरोपहरू लागेको छ होइन।
हजुर हजुर
अब वास्तवमा तर यो जुन अभियान तपाईँहरूले चलाउनु भएको छ, अब देवाङजी तपाईँ आफै हुनुभयो, शङ्करजी हुनुभयो, शङ्कर भाइहरू तपाईँहरू हुनुभयो, दिलवीरजीहरू हुनुभयो, एकदम राम्रो गर्नुभएको छ।
हजुर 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 हजुर
अब हामीले जति गर्नुपर्ने, जुन ढङ्गले गर्नुपर्ने हामीले अभियानको रूपमा चलाउन सकेनौँ, तर यो पालि हामीले गाउँपालिकाले श्रम संस्कृतिको विकास गर्ने, यसमा प्रोत्साहन गर्ने भनेर हामीले नीति तथा कार्यक्रममा पेस गरेर हामीले गाउँसभाबाट पास गरिसकेका छौँ।
हजुर हजुर
र अब अहिले हाम्रो अभियान चलेको कति दिन भयो आज मैले बिर्सेँ,
हजुर हजुर। अभियान चलेको त लगभग 5 हप्ता हो।
कति हप्ता भयो, 5-6 हप्ता कति भयो आज।
हजुर हजुर हजुर
अब त्यो नीति तथा कार्यक्रम पास भएपछि अध्यक्षज्यू आउनु भएको छ आज होइन, देखिहाल्नुभयो आज अध्यक्षज्यू पहिलोचोटि आउनु भएको छ।
हजुर। उहाँ आउनु भएको छ। हजुर हजुर।
अब उहाँ सायद सम्भवतः निरन्तर आउनुहुन्छ होइन,
अध्यक्षज्यू पनि आउनु भएको छ, 3 नम्बर वडा अध्यक्ष पनि आउनु भएको छ।
3 नम्बर अध्यक्ष पनि आउनु भएको छ।
तपाईँ त निरन्तरै हुनुहुन्छ।
म त अब तपाईँले देखिहाल्नु भएको छ, राख्नु भएको छ, अब एकदम राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर।
अब यसलाई कसरी व्यापक बनाउने भन्नेमा हामी सबै लाग्नुपर्छ।
अन्तिममा जाँदा जाँदै उपाध्यक्षज्यू, तपाईँको मनमा ठ्याक्कै यति बेला आएको विषय ट्याक्कै के आइरहेछ तपाईँको मनमा यति बेला? ठ्याक्कै हिँडिरहेछौँ, बोलिरहेछौँ, वृक्षारोपण भइरहेछ, तपाईँले रोपि पनि सक्नु भएको छ।
अब मैले अघि भने नि, जे हामीले काम गरेका छौँ अलिकति परिणाम दिने खालको गरौँ भन्ने हो।
हजुर
जस्तो अस्ति हामीले दमक चिसापानी रवि फाल्गुनन्द मार्गमा हामीले जे काम गऱ्यौँ त्यो चाहिँ बाटो बचाउने कुरामा हामीले जो नालीहरू काट्यौँ त्यसले राम्रै गरेको छ, तर त्यो चाहिँ देखिने खालको काम भएन।
हजुर हजुर हो
हामी चाहिँ अलिकति ठोस काम गरौँ।
हजुर
हामी जो यो अभियानमा नेतृत्व गरिराख्नु भएको छ शङ्करजीलाई मैले भनेको हुन्छु, तपाईँलाई पनि भनेको छु, हामीले गर्दाखेरि अब ठोस काम गर्नुपर्छ।
हजुर हजुर
जस्तो माङसेबुङको जो तपाईँहरूको समूह छ अनि त्यसमा म पनि संलग्न छु, यसले चाहिँ अहिले गरेको काम ठोस रूपमा देखा परोस्।
हजुर हजुर
जस्तो हामीले माङमालुङ धार्मिक तथा पर्यटकीय क्षेत्रमा त्यहाँ हामीले अस्ति काम गऱ्यौँ, त्यो चाहिँ ठोस काम भएको छ भन्ने लागेको छ।
हजुर हो
त अलिकति काम बाँकी छ।
हजुर
जस्तो त्यहाँ हिँडडुल गर्नलाई त्यो माङमालुङ धार्मिक तथा पर्यटकीय क्षेत्र त्यो त्यहाँ पुग्नलाई चाहिँ आवत जावत गर्दा दुईजना मान्छे क्रस हुँदा पनि ठाउँ ठाउँमा अलिक गाह्रो हुन्थ्यो।
हो
अहिले त्यहाँ ढुङ्गाहरू हटाउने, फुटाउने, गाह्रो लाउने काम भयो नि।
हजुर
त्यसो भएपछि त्यो धेरै सहज भएको छ। अहिले त चारजना मान्छे यसरी क्रस गर्ने सजिलो भएको छ नि त।
हजुर हजुर।
त्यो चाहिँ देखियो ठोस
तपाईँले साह्रै साह्रै मजाले ढुङ्गा फुटाउनु भएको छ त्यहाँ।
होइन, त्यो अब केही छैन, त्यो अब हामी सबैले गरेका छौँ।
हजुर।
त्यो त्यसरी नै अब हामीले गर्दाखेरि ठोस काम गरौँ, गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र त्यतातिर तपाईँहरूको ध्यान जाओस् भन्ने मेरो कुरा।
ए ल हस्, धन्यवाद छ उपाध्यक्ष, तपाईँलाई बाटोमा हिँडाउँदै अलिकति समय लिएँ।
नमस्कार, नमस्कार।
ल हस् हजुर।
हस्,
हाम्रो गोपाल युङाङ भाइ हुनुहुन्छ, उहाँ अत्यन्तै सक्रिय युवा।
के सल्लाह गर्नु न, अध्यक्ष आउँदै हुनुहुन्छ
उहाँ चाहिँ आज यो वृक्षारोपण कार्यक्रमको लागि कहाँ पो सर्भिस छ गोपालजी?
मेरो देउमा
देउमाईदेखि यहाँनिर शिरीष रोप्न आइपुग्नु भएको छ।
नमी
अनि गोपालजी, यो बाटोको छेउछेउमा यसरी शिरीष रोपिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ अहिले?
हजुर, महसुस एकदमै इनर्जेटिक भइरहेको छु। एक त यो बिरुवा बडी बिरुवा वृक्षारोपण गर्दाखेरि वातावरणलाई पनि राम्रो, अर्को कुरा यो शिरीषको बिरुवा भनिसकेपछि सौन्दर्यको लागि पनि एकदमै राम्रो हुने आशा गरेका छौँ।
हजुर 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 हजुर। सुरेश मामा, अनि यो अभियानमा जोडिन आउनु भएको छ, शिरीष रोपिराख्नु भएको छ, तपाईँलाई यो अभियान कस्तो लागिरहेछ मामा?
हजुर भन्छ। हजुर, यो अभियान त तपाईँको एकदम सकारात्मक र अहिले यो देशको परिस्थिति अनुसार युवाहरू जाग्ने बेला भएको छ।
हजुर हजुर हजुर।
र यो आफैले आफ्नो ठाउँ बनाउने यो अभियान चाहिँ एकदम सकारात्मक छ।
मेरो प्यारो कान्छा भाइ हातमा यसरी बिरुवा बोकेर होइन बिरुवा रोप्न।
हजुर, यो गाउँघर बस्दा यसो।
हजुर। अनि भाइको हातमा बिरुवा छ। भाइ, आजको यो अभियानमा वृक्षारोपण कार्यक्रममा शिरीषको बिरुवा रोप्दैछौँ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ।
हजुर।
अनि विशेष चाहिँ यो के हो भने आफ्नो गाउँ आफै बनाऊँ भन्ने यति नै हो मेरो चाहिँ।
निरन्तर बिरुवा रोप्ने काम यसरी भइरहेछ।
निलो निलो नै हालिदिनु,
आज प्रहरीका हाम्रो एसआई साहब पनि यहाँ जोडिनु भएको छ,
अलिक ठुलो एरिया कभर गरिदिनु गिरी भाइ, अलिक ठुलो होस् तर गहिराइ छोटो होस्, अलिक ठुलो।
सही गरिराख्नु भएको छ,
ए
यहाँनिर यस्तो रोपिराख्नु भएको छ।
कोदाली
अच्छा, अनि आज त मजाले शिरीषको बिरुवा रोप्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ हजुर तपाईँलाई?
एकदम एकदम खुसी छ सर।
एकदम।
श्रमदान होइन, तपाईँहरूले गरेको यो श्रमदानमा हैँसेमा हैँसे मिलाउँ भनेर यहाँसम्म हामी पनि आएर चाहिँ यसो काम गर्न पाउँदा राम्रै लाग्छ हामीलाई।
हजुर हजुर हजुर। ल, अनि के भन्नुहुन्छ त असु साहब, यो माङसेबुङका आम सचेत युवाहरूलाई तपाईँ पनि आइहाल्नुभयो, केही म्यासेज थोरै तपाईँको तर्फबाट?
होइन, यस्ता कार्यहरू अझै राम्रा राम्रा कार्यहरू गर्दै जानुहोस् भन्ने शुभकामना।
ए ल हस्, धन्यवाद हजुर। दाजु, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
हजुर हजुर, एकदम खुसी।
हजुर
अब श्रमदान किन गर्दो रहेछ भन्ने कुरो बल्ल थाहा भयो क्या।
ए हजुर
यो बसेर खाएर भन्दा यसो सामान्य निक्लिँदा काम गर्दा शरीरबाट पसिनाहरू निक्लिँदो रहेछ।
हजुर
अनि धरानमा त्यत्रो श्रम दाताहरू किन आउँछन् भनेको त त्यसरी रहेछ।
हो हजुर, आफ्नो गाउँ पनि बन्यो, आफू स्वास्थ्य पनि भइयो।
आफ्नो गाउँठाउँ पनि बन्ने, स्वास्थ्य पनि राम्रो हुने, त्यो भएर चाहिँ अति नै राम्रो लाग्यो।
हजुर हजुर
जे होस्, श्रमपिता हर्क साम्पाङले ल्याउनु भएको यो श्रमदान
हजुर।
अति नै राम्रो छ र सबै खुसी छौँ हामी।
ए यहाँदेखि हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले के भनेर सम्झिन चाहनुहुन्छ दाजु
उहाँहरूलाई जस्तो दलहरूले घेराउ गरिरहेका छन्
अहिलेको ठ्याक्कै घटना? हजुर
अहिलेको परिस्थितिमा, त्यो चाहिँ राम्रो होइन। हामी पनि कुनै दलमै आबद्ध भएको मान्छे हो पहिला चाहिँ होइन।
हजुर हजुर
यसरी नै दलहरूको अब उसले गर्दाखेरि ठिक नलागेरै स्वतन्त्र भएर बस्न मन लागेर हामी पनि स्वतन्त्रै भएर बसिरहेछौँ।
हजुर हजुर हजुर।
अनि त्यो घेराबन्दी चाहिँ अति नै अब भनेर साध्य नै छैन।
सञ्चिता धमला सुन्नु भएको छ नि न्युजमा? अलिकति भनिदिनुहोस् न, माङसेबुङदेखि अलिकति भनिदिनुहोस् न।
त कुरै नगरौँ, के कुरा गर्ने। अब मुख छ भन्दैमा जे पाथे भन्ने त हामी पनि जे भन्न सक्छौँ नि होइन।
हजुर हजुर
अनि मुख छ भन्दैमा जे पायो त्यही भनेछ, जे पायो त्यही भनेछ। अब कानुनी राज्य हो, के गर्ने?
हजुर।
कानुन नहुनु भनेको त जानेको थियो त्यतिको मान्छेलाई त।
ए हजुर
अब भन्नु त के के मन छ मन छ त्यस्तो मान्छेलाई होइन।
हजुर।
त्यस्तो मान्छेको कुरा गर्दा आफ्नै मुख गनाउँछ, के गर्नु अब।
ए त्यसमा घिनलाग्दो।
त्यति साह्रो घिनलाग्दो घिनलाग्दो घिनलाग्दो
ल भनेपछि कुरा नगरौँ दाजु त्यो विषयमा होइन?
कुरा नगरौँ, लाज मर्दो त्यस्तो। त्यो के भन्छ अब उसलाई भन्दा हेर्ने लाज भने जस्तो होइन।
हजुर
तर लाज घिन नभएको मान्छे, मान्छेले के सोध्छ भन्ने पनि नभएको मान्छे, अब मुख छ भन्दैमा त्यस्तो भन्दा त उपाय छैन।
हजुर।
त्यो भनेर यहाँ खुन तातिहाल्छ मेरो त।
ल हस् दाजु, हस् हस्।
अब नजिक हुनु भनेदेखि होइन के के हुन्थ्यो, दिन्थ्यो दह्रै साँच्चै हो, काचा कुरा नगर।
हजुर हजुर। ल दाजु हस्। खेम भाइ कस्तो लागिरहेछ?
हजुर हजुर, नमस्कार, हजुर नमस्कार।
नमस्कार नमस्कार।
मलाई चाहिँ यो आफ्नो गाउँठाउँ आफै बनाऊ भन्ने अभियान साह्रै राम्रो लागेको छ।
हजुर
अहिलेको परिस्थिति समयअनुसार यो कार्यक्रमलाई अगाडि बढाउनु हुने सम्पूर्ण हाम्रा एडमिन दाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै, अब यो रोपेर मात्रै भएन, यसलाई एक दिन पछाडि मल सँगसँगै यसलाई बारबेर कार्यक्रमदेखि यसलाई भोलि पर्सि कलमी त्यो समय समयअनुसार सबैलाई हेरिदिनको लागि आफै यहाँ वरिपरि बासिन्दाहरूलाई आग्रह गर्दै यो आजको हाम्रो कार्यक्रमप्रति आभार प्रकट गर्दै हस् धन्यवाद।
हजुर हजुर हजुर। भएन। हजुर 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 हजुर। ए ल सधैँभरि आइराख्नुहुन्छ हाम्रो खेम भाइ यसरी। उहाँ माङसेबुङ अत्यन्तै सचेत युवा हुनुहुन्छ मेरो प्रिय भाइ हाम्रो खेम भाइ हुनुहुन्छ।
म हुन त विगत 6-7 वर्ष अघिदेखि नै यहाँ माङसेबुङ 3 फोमी होटलमा कार्यरत रहेको छु होइन।
हजुर हजुर हजुर।
मेरो खास घर चाहिँ ताप्लेजुङ हो, तर मेरो यहाँ सानो सम्बन्ध दिदी भेनाको नाताले गर्दाखेरि माङसेबुङ 3 अवस्थित फोमी होटलमा विगत 7 वर्ष अगाडिदेखि कार्यरत रहिरहेको छु।
ताप्लेजुङ। हजुर हजुर। यति बेला ताप्लेजुङको को साथीहरूलाई के भन्न चाहनुहुन्छ यहीँदेखि भन्नुहोस् न।
र यहाँ तपाईँहरू पनि यहाँ आजको हाम्रो कार्यक्रमलाई देखेर हेरेर तपाईँहरूले नै आफ्नो गाउँठाउँलाई हाम्रो ठाउँलाई पनि यसरी नै सधैँ निरन्तरता अगाडि बढाइरहनुको लागि आग्रह गर्दै सधैँ यस्ता नयाँ नयाँ आफ्नो गाउँठाउँको लागि विकासको लागि आफै नै अग्रज भएर चाहिँ आफै अगाडि बढेर केही गर्नुपर्छ भन्ने सरसल्लाहको साथ म आफ्नो गाउँ ताप्लेजुङका हाम्रो वासीहरूलाई पनि अनुरोध गर्दछु।
हजुर। ए ल धन्यवाद छ, धन्यवाद छ।
हस् हस्, धन्यवाद।
ल तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सर?
एकदम।
तपाईँको घर चाहिँ कहाँनिर खासमा?
मेरो चाहिँ प्युठान, अहिले प्युठान, प्युठानदेखि माङसेबुङ गाउँपालिका इलाममा छु अहिले कार्यरत।
ए आमामा प्युठान। प्युठानदेखि माङसेबुङ आइसक्नु भयो।
अनि तपाईँहरूसँग सहकार्य गरेर चाहिँ एकदम खुसी लागिरहेको छ अरे।
अनि हजुर प्युठानका साथीहरूलाई के भनेर सम्झिन चाहनुहुन्छ?
एकदम तपाईँहरूले पनि यस्तै अभियान चलाइदिनु होला, हाम्रो गाउँ पनि यस्तै हरियाली बनाउनको लागि सहयोग गर्नुहोला।
ए हजुर हजुर। ए माङसेबुङदेखि प्युठानमा यसरी तपाईँ सन्देश दिन चाहनुहुन्छ साथीहरूलाई?
हजुर हजुर, एकदम thank you.
ल हस् धन्यवाद। ल ल यहाँनिर मेरो भाइ सकुन राजालिम पनि आज छुट्टीको दिन कस्तो
बस्नु त बस्छ, तर अब स्याहार चाहिँ गर्नै पर्यो। यहाँ चाहिँ कुन हो? यहाँ रोप्नु पर्ने होला।
यहाँनिर रातो,
कस्तो हुँदैछ राजालिम केटा?
यहाँ रहेछ, यहाँ ए यहाँनिर चाहिँ के हो, टर्निङमा चाहिँ धेरै रोप्ने हो कि क्या हो?
मेरो स्वयं भाइ ब्याङ्क कर्मचारी
यहाँ छ त।
भाइ साहब उता गइरहेको छ त हौ।
आज यहाँनिर बिरुवा रोप्ने अभियानमा बोरा बोकेर
बिरुवा रोप्ने अभियानमा जाकारान्डा रोप्ने अभियान चलिरहेको छ हाम्रो यो पिच रोडमा। चतुरेदेखि गजरमुखी जाने बाटो चाहिँ एकदम जाकारान्डामय बनाउने योजनाले एकदम चलिरहेको छ। श्रमदान
भनेपछि बिदाको सदुपयोग गरियो होइन?
बिदाको सदुपयोग आज जस आज कति हो, असार 29 गते आज मजाले मनाइँदैछ।
ल, मौसम पनि एकदमै हुस्सु लागिरहेछ, कुहिरो लागिरहेछ, त्यही पनि हामी अभियानमा निरन्तर छौँ। पानी भने परेको छैन, तर मौसम देख्न सक्नुहुन्छ अत्यन्तै धेरै कुहिरो लागेको छ। अहिले भने हामी चतुरे हुँदै गुरुङ गाउँ भन्ने ठाउँमा आइसकेका छौँ।
अनि एरिया यस्तो वरिपरि थाहा छ सिन्कौली थियो, त्यसलाई उखाल्थ्यो। हजुर, पिउने पानी एक रङ तलै खाउँ।
हामी अटोमा, टेम्पोमा, अटोमा बिरुवा बोकेर यहाँ रोड छेउ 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 हामी अभियानमा छौँ। आजको अभियान चाहिँ एकदमै अर्थपूर्ण छ होइन?
राम्रो छ, रमाइलो बिचमा अर्थपूर्ण छ,
यसले चाहिँ आउने दिनहरूमा बाटो पुरै सुन्दर देखाउने भयो नि त।
सुन्दर देखाउने भएको छ है माङसेबुङ गाउँपालिकाको युवा केटाहरूले चाहिँ भन्ने छ।
यो पछिसम्म हेरिँदैन कि यो के हो?
ल हजुर, हाम्रो दाजु पनि हुनुहुन्छ निरन्तर। अन्त दाजु,
खाद्य खाद्य नगरौँ नगरौँ।
तपाईँ पनि आज अभियानमा जोडिनु भएको छ, निकै टाढोदेखि आउनु भएको छ।
हजुर,
यो अभियानलाई कसरी लिनु भएको छ दाजु? आजको अभियान कस्तो लागिरहेछ हजुरले?
एकदम राम्रो, एकदमै राम्रो अभियान छ।
हजुर, अब निरन्तर तपाईँ आइरहनुहुन्छ या अलिकति समय मिलेमा?
समय मिलेमा गर्नुपर्छ भन्ने मेरो पनि मान्यता।
ए हजुर, ल उहाँ पनि, हजुर उहाँ पनि हाम्रो दाजु हुनुहुन्छ।
हस् त, धन्यवाद।
दिपेश भाइ, अनि यो अभियान कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम राम्रो छ दाइ।
बहुत राम्रो छ है। योभन्दा अगाडिको गरेको जति पनि हामीले रोडमा काम गरियो होइन, त्योभन्दा यो चाहिँ अलिकति
यो अर्को देख्दै मजा छ यसको।
अर्थपूर्ण पनि रह्यो। यसरी हाम्रो काम निरन्तर भइरहेछ। यहाँनिर हाम्रो अध्यक्षज्यूको हातमा शिरीषको फुल।
ढुङ्गा छ नि।
अबको दशौँ वर्ष पछाडि चाहिँ अध्यक्षज्यू यो बाटोमा हिँड्न चाहिँ नि
ए यो एरिया चाहिँ सेल्फी रोड, यता उता हामी क्रस गरेर रोप्दैछौँ नि वारिपारि, त्यसलाई सेल्फी रोडको चाहिँ नामाकरण गर्ने तयारी
सेल्फी रोड हुने भयो। हजुर हजुर, पछिल्लो समयमा यहाँ भिड लाग्ने भयो।
हो। मलाई यो पो मजा लाग्यो अझै।
हजुर,
यस्तो गऱ्यो मल झर्छ नि।
फेरि मल फेरि साह्रै मजाले यो उक्लिँदो पनि रहेछ।
हो लु, यति भएपछि चाहिँ
ल शिरीषको रुख यस्तो छ। हजुर, ल हेर्नुहोस् यहाँनिर शिरीष यस्तो छ है हजुरहरू। अनि प्रवीण सर, यो नमस्कार, यो तपाईँको हातमा अत्यन्तै राम्रो यो बिरुवा देखिँदैछ होइन?
यो यहाँ। हेलो नमस्ते। यो शिरीषको फुल, यो पर्पल कलर, यो चाहिँ रातो कलरको बिरुवा।
हजुर, रातो हामीसँग तिन किसिमको छ होइन त?
यसलाई हामीसँग दुईवटा छ, यसलाई क्रस गरेर वर र पर गर्दैछौँ, यतापट्टि रातो यतापट्टि बैगुनी गरेर अलिक ठुलो फुल।
ए दुईवटा। हजुर, अब यो स्वतन्त्र सचेत नागरिक समूहमा तपाईँ त एकदमै निरन्तर सक्रिय हुनुहुन्छ होइन?
हजुर,
यसरी पछाडि अटोमै चाहिँ पुरा यो बिरुवा बोकेर हिँड्दै पनि हुनुहुन्छ र अभियानमा निरन्तर तपाईँ रहनु भएछ होइन?
बिरुवा लिएर त्यो झम्पल एकछिन देऊ त, यसले खोला, यसले खोला।
यो आजको अभियान चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? आजको अभियान चाहिँ विशेष गरेर।
झन्डै 3-3.5 महिना भइसक्यो यो स्वतन्त्र सचेत समूहले प्रत्येक शनिबार श्रमदान गर्दै आएको।
हजुर हजुर
त्यसमध्ये गएको ठ्याक्कै मिति थाहा भएन, माङमालुङ भन्ने ठाउँमा गरेको एउटा साह्रै गजबको उपलब्धिमूलक काम भएको थियो।
हजुर
सँगै आजको अनि यो एउटा वृक्षारोपण कार्यक्रम होइन, हामी माङसेबुङ 3 को चतुरे बजारदेखि माङसेबुङ 2 को झन्डै हामी गजरमुखीसम्मै पुग्छौँ।
हजुर हजुर हजुर
अब आज बिरुवाले कतिसम्म पुग्छ त्यहाँसम्म पुग्छौँ र बाँकी रहेको ठाउँहरूमा फेरि आएर रोप्ने हो।
हजुर
र खुसीको कुरा चाहिँ कस्तो भन्दा हामीलाई यो बिरुवा उपलब्ध गराइदिनु हुने धेरैजना स्पोन्सर आदरणीय फुपू हुनुहुन्छ, एकजना रमा फुपू हुनुहुन्छ।
हजुर हजुर
उहाँको विशेष आज छोरीको जन्मदिन पनि परेको कारणले उहाँले 108 बिरुवा र लालीगुराँसको बिरुवा चाहिँ गनिएन, उहाँले स्पोन्सर गर्नुभएको छ। र अर्को बिरुवा हाम्रो गाउँपालिका अध्यक्ष हेमन्त राईज्यूले उपलब्ध गराउनु भएको छ। यो राष्ट्रपति चुरे संरक्षण समिति के भन्ने एउटा संस्थाबाट आएको बिरुवा भन्नुभएको छ।
हो हो
झन्डै 300 प्लस बिरुवा उहाँले उपलब्ध गराइदिनु भएको छ।
हजुर।
बाँकी लगभग रोपिसक्यो, अब बाँकी झन्डै 200 बिरुवा बाँकी छ। खुसीको कुरा हो, खुसी मान्नुपर्छ।
अनि यति बेला भने अब बिरुवा रोप्ने काम नेपालको धेरै ठाउँहरूमा भइरहेछ होइन, र अत्यन्तै चर्चामा आएको धरानमा विशेष यति बेला केही लाखौँको बिरुवा रोप्ने अभियान चलिरहेछ।
हजुर।
तपाईँको मनमा यति बेला कसलाई सम्झिन चाहनुहुन्छ
यति बेला सम्झिँदा त हाम्रो अब श्रमदाता भन्नुहुन्छ होइन सबैजनाले, र उहाँले हरेक कुराहरू हरेक गरिराख्नु भएको काम, उहाँहरूको प्रत्येक व्यवहारहरू कार्यहरू सहजै लाग्छ, सही नै लाग्छ।
ठ्याक्कै? हजुर।
उहाँबाटै अलिकति बढी चाहिँ सिकाइ हो।
ए मेयर हर्क साम्पाङ।
मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई सम्झिँदै र हामीले जसरी सम्झाएका छौँ त्यही हिसाबले हाम्रो नेपालका प्रत्येक नागरिकहरू चाहिँ अलिकति सचेत भएर आफ्नो जिम्मेवारी अनि अलिकति चेतना खुलायो भने हामीलाई अलिक सहज हुन्छ होला भन्छु म चाहिँ।
हजुर हजुर हजुर। अब हजुर हजुर। अनि अब आम माङसेबुङका युवाहरूलाई के भन्नुहुन्छ?
यसलाई अलिक
अब तपाईँ त माङसेबुङका प्रवीण लिम्बू भनेपछि त नचिन्ने कोही पनि छैनन् होइन, आम माङसेबुङका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
झम्पल। श्रमको विषयमा कसैको जबरजस्ती छैन, तपाईँलाई इच्छा लाग्छ भने श्रम गरौँ र उपलब्धिमूलक श्रम गरौँ।
हजुर हजुर
यो धेरैजनाले बोलेको सुन्छु, स्वतन्त्र सचेत नागरिक समूह भन्छ, यो स्वतन्त्रका समूह साथीहरूले गरेको हो।
हो हजुर।
भर्खरै गएको निर्वाचनमा मुढा चिन्हका साथीहरूले गरेको भन्ने प्रसङ्ग धेरै ल्याउँछन्।
ए ला, म त्यस्तो पनि बुझाइछ,
यसलाई धेरैजनाको बुझाइ छ, त्यसलाई नबुझौँ।
त्यसलाई स्पष्ट गरिदिनुहोस् न।
म चाहिँ के भन्छु भने तपाईँको समय छ र तपाईँसँग चाहना छ, इच्छा छ भने हामीसँग जोडिनुहोस्, उपस्थित हुनुहोस्।
हजुर हजुर
र सम्भवतः हुन्छ भने यो कसैको लागि होइन, यो समाजको लागि हो, हाम्रो लागि हो, राष्ट्रको लागि हो।
हजुर
जोडिनुहुन्छ भने हामी सडक सरसफाइ गर्दैछौँ, माङमालुङ जस्तो एउटा धार्मिक स्थलको पदमार्गहरू सरसफाइ गर्दैछौँ, यसरी सडक सडकमा चतुर्देखि गजरमुखीसम्म वृक्षारोपण गर्दैछौँ।
हजुर।
यसमा चाहिँ कुनै पार्टी जाति धर्मसँग पर रहेर एउटा स्वच्छ स्वतन्त्र हिसाबले एउटा सोच भएको व्यक्तिहरू जोडिन चाहनुहुन्छ भने चाहिँ आउनुहोस् र यस्तो गलत हिसाबले पार्टीसँग धर्मसँग भन्ने हिसाबले चाहिँ नसम्झी नबुझिकन अलिकति खुल्ला मनले आइदिनु होला भन्न चाहन्छु है म चाहिँ मान्छेमा।
ल धन्यवाद हजुर। ल ल आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी भने गुरुङ गाउँमा आएर खाजा खाने तयारीमा छौँ। सबैजना पछाडि हुनुहुन्छ। हामीले अलिकति शरीर पनि गलेको अवस्था छ, पानी पनि पर्ने पर्ने अवस्था जस्तो छ। हामी यति बेला खाजा खाँदैछौँ यसरी बसेर। हजुरहरू
खेल्नुहुन्छ नि त उसको।
यो किसिमको एकदमै सोफामा बसेर खाजा खाइँदैछ होइन सोल्टी?
अबे यतिको सोफा त छैन
यतिको त नि
हजुर, यो त निकै महँगो, यहाँ धुलो पनि छैन केही छैन।
ल यसरी हाम्रो अध्यक्षज्यू पनि पुरा सोफामा हुनुहुन्छ।
आज एकदम आनन्द आइरहेको छ सोफामा बसेर खुवाइ।
यतापट्टि त मकै बारीमा पनि बस्नु भएर रहेछ पुरा।
हाम्रो चाहिँ फेरि यो पर्मानेन्ट चाहिँ छैन, भोलि पनि भत्किन सक्छ हाम्रो सोफा चाहिँ।
हजुर। आजको काम चाहिँ अत्यन्तै राम्रो छ होइन दाजु?
हो, आज काम अलिक सरेको पनि छ,
यो माङसेबुङमा यसरी सार्वजनिक रूपमा बिरुवा त खासै रोपिएको छैन नि,
फर्स्ट टाइम हो।
तर यो समूहले अत्यन्तै राम्रो काम गरेको छ आज चाहिँ।
यो हाम्रो सचेत युवा समूहको एक्सर्साइज हो।
हो, यसले चाहिँ दीर्घकालमा अत्यन्तै राम्रो यो म्यासेज पनि दिने भयो।
सन्देश चाहिँ राम्रै रहनुपर्ने हो यतिको काम।
हो। ल अब भने हामी तामाखोला भन्ने ठाउँमा आइसकेको छौँ। सम्भवतः अहिले रात 5 पनि बज्न लाग्यो। अब हामी यहाँदेखि फर्कन्छौँ। ल है हजुरहरू, अब हामी यहाँदेखि आज फर्किँदैछौँ। मेरो दिनभरिको भिडियोलाई हेरेर प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला, तपाईँहरूलाई कस्तो लाग्यो आजको श्रमदान यस्तो रह्यो हजुरहरू भन्दै आफ्नो ख्याल गर्नुहोला भन्दै हजुरहरूसँग म बिदा मागेँ। नमस्कार हजुरहरू।
देखिएन, काम गर्ने टाइसुटमा हुनुपर्ने देखिएन भने अगाडि आइहालिन्छ।
ल सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार हजुरहरू। तपाईँहरूलाई पछाडि यहाँनिर गुरुङ गाउँ भन्ने बोर्ड देखिराख्नु भएको छ र यहाँनिर अगाडि हामी अहिले श्रमदेखि फर्किँदैछौँ। उहाँ चाहिँ हाम्रो माङसेबुङ वडा नम्बर 3 को आदरणीय अध्यक्षज्यू जनम खम्बु राई हुनुहुन्छ र उहाँलाई केही कुरा सोध्नेछु, तपाईँहरूले भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। अध्यक्षज्यू नमस्कार फेरि पनि।
नमस्ते।
अन्त अध्यक्षज्यू, आज वृक्षारोपण गर्ने कार्यक्रम गरियो होइन, त्यसमा पनि विशेष गरेर माङसेबुङको सचेत स्वतन्त्र नागरिक समूहका युवाहरूसँग।
हजुर।
तपाईँको आजको दिनको यसो दिनभरिको हाम्रो वृक्षारोपण गर्दाखेरिको तपाईँको मनमा आएका कुराहरूलाई अलिकति राखिदिनुहोस् न।
हुन्छ, धन्यवाद छ। आज यो सचेत स्वतन्त्र नागरिक समूहले आयोजना गरेको साप्ताहिक शनिबार गरिने जनश्रमदान कार्यक्रममा आज मैले पनि सहभागी हुने मौका पाएको छु। त्यसमा म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। श्रम निरन्तर चलिरहेको थियो, यद्यपि पनि चाहँदा चाहँदा पनि मैले अन्य समय मैले समय दिन सकिरहेको थिइनँ, तर आज एउटा संयोगवश मैले पनि समय दिन पाएँ, अत्यन्तै खुसी लागेको छ। फेरि पनि यो श्रम सँगसँगै वृक्षारोपण कार्यक्रम भयो, त्यो पनि अहिले ठ्याक्कै यो चतुरेदेखि तामाखोलासम्मको यो 3 नम्बर भूगोल क्षेत्रभित्र वृक्षारोपण गरिएको छ। यो वृक्षारोपणले अत्यन्तै यो टोलको, यो क्षेत्रको सौन्दर्यतालाई प्लस गरेको छ भन्ने मलाई लागेको छ। र युवाहरूसँग निरन्तर यसरी नै जुट्नु, सँगै हिँड्न, सँगै सहकार्य गरेर काम गर्नु पाउँदा अत्यन्तै गौरवान्वित भएको महसुस भएको छ। र किनभने म आफू पनि अलिक युवा नै भन्ने अलिक घमण्ड गर्छु,
तपाईँ युवै हुनुहुन्छ?
त्यसैले पनि युवाहरूसँग धेरै कुराहरू मेरो सहमत छ।
हजुर। अनि आगामी दिनमा अब अध्यक्षज्यू जस्तै यो अभियान त निरन्तर रहन्छ होइन, अब तपाईँ 3 नम्बरको वडा सरकार 3 नम्बर प्रमुख हुनुहुन्छ, अभिभावक हुनुहुन्छ।
हजुर,
3 नम्बरका आम नागरिकहरूलाई चाहे पार्टीको होस् चाहे नहोस् या स्वतन्त्र रहेको आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब यो आम नागरिकसँग गरिने सल्लाह दिने सल्लाह भन्ने कुरा एउटा हुन्छ है, तर यो श्रमसँग जोडिने सम्बन्धसँगको एउटा सल्लाह एउटा हुन्छ।
हजुर हजुर हजुर
श्रम भन्ने कुरा चाहिँ एउटा श्रमको सबैले सम्मान गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर
त्यसले गर्दा हप्तामा 7 दिन हुन्छ, 6 दिन आफ्नो काम गरेर एक दिन श्रममा जनताको काममा खट्दाखेरि पनि त्यस्तो असर हुँदैन, यो जनताको लागि विकास नै हुन्छ, सबै जनताको हितकै निम्ति हुन्छ। त्यो हुँदाखेरि सकेसम्म सबै गाउँघरका टोल बस्तीका साथीभाइहरू श्रममा चाहिँ सहकार्य गरेर जुटिदिनु भए यो विकास क्रममा धेरै टेवा पुग्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर। भनेपछि आज तपाईँले पनि मैले थुप्रै दृश्य हेरेको छु र कतिपय मैले कैद पनि गरेको छु।
हजुर,
शिरीषको बिरुवा, फुल्ने शिरीषको बिरुवालाई मजाले चाहिँ जमिनमा गाडिरहनु हुँदा तपाईँको मनमा दिनभरि के खेलिरहेको थियो अध्यक्षज्यू?
अब यो पहिलो कुरा त युवाहरूसँग सँगै लागेर शिरीषको बिरुवा रोप्न पाइयो, यो सबभन्दा खुसी लागेको छ। अर्को कुरा यो शिरीषको फुल, शिरीषको बिरुवा, यो बिरुवालाई त्यतिकै फ्याँकिदियो भने मरेर जान्छ, तर हाम्रो मानव चेतना यसलाई रोप्दाखेरि यो रोपेपछि बाँच्छ, जाग्छ, जागेपछि यो हुर्किन्छ, बढ्छ अनि फुल्छ।
हजुर
यो कल्पना गऱ्यौँ हामीले, यो हामीले आज रोप्यौँ।
हजुर।
यसको उद्देश्य के हो त भन्दा यसलाई रोपेर हुर्काउने, बढाउने अनि फुलाउने नै हो। फुलिसकेपछि यो क्षेत्रको चाहिँ एउटा चाहिँ सौन्दर्यता बढाउने हो, यसले अवश्य पनि बढाउनेछ र यसको यो क्षेत्रको विकासको निम्ति पनि यसले टेवा पुर्याउनेछ। यो फुल फुलिसकेपछि यहाँनिर केही न केही हिसाबले पर्यटनहरू पनि भित्रिन्छ भन्ने आशा गरेको छु। त्यसले गर्दा मलाई अत्यन्तै यो चाहिँ गौरव फिल गरिरहेको छु,
दिनभरि एकदमै खुसी साथ आज तपाईँ पनि श्रममा आउनुभयो।
अत्यन्तै खुसी।
हजुर
अनि फेरि चाहिँ प्रत्यक्ष आफै सहभागी भएर गर्न पाइयो, अरूलाई अराउने मात्रै नभएर आफू पनि खट्न पाएकोमा एकदम खुसी लागेको छ।
हजुर हजुर
किनभने म श्रम गर्दाखेरि म पनि अलिक खट्ने नै गर्छु।
हजुर
त्यसो हुँदाखेरि तपाईँहरूले अन्य साथीहरूले जति नै गर्न नसके पनि आफ्नो सक्दो चाहिँ मैले पनि गरेँ नै भन्ने लाग्छ।
हजुर।
त्यसो गर्दा साह्रै खुसी लागेको छ।
ल हस् अध्यक्षज्यू, तपाईँको सहकार्य र तपाईँको सहयोग यो एउटा समूहलाई सधैँभरि पक्कै रहनेछ भन्ने लागेको छ र आजको श्रममा तपाईँ हामी सँगै भएर काम पनि गरेका छौँ। यसको रिजल्ट पक्कै केही वर्षहरूमा देख्नेछौँ भन्दै तपाईँ हामी यो गुरुङ गाउँ टोलदेखि र आजको श्रमबाट बिदा हुन्छौँ। ल हस्, नमस्कार हजुर।
हस्, धन्यवाद सर, नमस्ते।
हस्।